उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छे हर्क साम्पाङ सुनाइदिनु होला। पुरानाहरू त धेरै पछाडि छन् होइन, 1 किलो 2 किलोमिटर पछाडि छन् म्याराथनमा।
अँ अँ
अब नयाँहरू यसो देखा परेर छिर्के लाउनु खोज्छन्, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई उदाङ्गो पार्नुपर्छ हामीले।
अँ
हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ मलाई।
मेयरको पद पनि प्रिय नै छ।
हो,
यतापट्टि सङ्घीय राजनीतिमा, यतापट्टि संसदीय राजनीतिमा पनि पाइला चाल्दै हुनुहुन्छ, त त्यसलाई चाहिँ छाड्न सक्नु भएन, त्यहाँ टेकेरै यहाँ हाम फाल्न खोजिराख्नु भएको छ भन्ने छ। के भन्नुहुन्छ?
यस्तो छ हौ, जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त। नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए, कस्तो भन्दै थिए अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
नेतृत्वविहीन थियो। तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको छु।
बचाऊ बचाऊ भनिदिनु न।
पूर्वतर्फको तपाईँहरूको जुन किसिमले कार्यक्रमहरू भइरहेको छ, अभियानहरू चलिरहेको छ, चुनावको तयारीमा तपाईँ द्रुत गतिमा लागिरहनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर,
त्यहाँको दुई चार ठाउँमा त राम्रै जनसहभागिता पनि भयो भन्ने सुन्नमा आएको छ।
हो, सबैतिर राम्रो छ, एकदम उत्साहित छौँ हामी।
सबैतिर राम्रो, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर।
सबैतिर छ, सबैतिर एकदम धेरै।
कतिपयले एउटा तपाईँमाथि पनि प्रश्न पनि उठाइरहेका छन्, जस्तो कि पदमै बसेर त्यो मेयरको पद पनि प्रिय नै छ, यतापट्टि सङ्घीय राजनीतिमा यतापट्टि संसदीय राजनीतिमा पनि पाइला चाल्दै हुनुहुन्छ, त त्यसलाई चाहिँ छाड्न सक्नु भएन, त्यहाँ टेकेरै यहाँ हाम फाल्न खोजिराख्नु भएको छ भन्ने छ।
हो,
के भन्नुहुन्छ?
यस्तो छ हौ। अनि हाम फाल्नु भन्नुभयो, के अरे नटेकिकन हाम फालिन्छ र भने
आधार चाहियो होइन, त्यो
त्यस्तो होइन। अहिले देश सङ्कटमा छ, नेतृत्वविहीन छ देश, सरकारविहीन छ देश भन्दा पनि हुन्छ, संसदविहीन छ देश भन्ने बित्तिकै।
संसदविहीन
संसदविहीन भन्नु बित्तिकै तपाईँको अहिलेको भनेको काम चलाउ सरकार हो।
जनप्रतिनिधिविहीन भइहाल्यो।
सरकार अभिभावकविहीन देशमा हामी बाँचिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब पुराना जति पनि देखिए ती पुरानाहरूले काम गर्न सकेनन् होइन, सिंहदरबार त बचाउन सकेन होइन, संसद र सर्वोच्च अदालत त बचाउन सकेन भने उनीहरूले काम गर्न सक्यो भन्ने कुराको कुनै प्रमाण छैन है। त्यसो भएको कारणले गर्दाखेरि सिंहदरबार पनि बचाउन नसक्नेहरूले भन्दा राम्रो नेतृत्व देशलाई दिन सक्छु भन्ने मेरो ठोकुवा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो देश जुन देशको अभिभावकै अहिले छैन, नेतृत्व नै छैन, त्यस्तो देशकै एउटा पालिका हो धरान होइन, त्यही देशभित्र छ। त्यसले गर्दाखेरि देश बचाउने अभियान चाहिँ तपाईँको छैन अलिक ठुलो हो, महत्त्वपूर्ण हो भन्ने बुझाइले हामी कुदिरहेछौँ।
तपाईँकै वडाध्यक्षहरूले समेत राजीनामा माग्न थालेका छन् रे भन्ने सुन्नमा आएको।
अब त्यो त भन्छन् नि, भन्नेले त के के भन्छन् होइन।
भनेको राम्रो नेतृत्व दिन सक्छु भन्ने लागेको छ एउटा कुरा। अर्को कुरा भनेको तपाईँलाई योभन्दा पहिला पनि जुन सरकारलाई अहिले तपाईँले चाहिँ काम चलाउ सरकार भनिरहनु भएको छ, चुनावी सरकार हो यो होइन, अनि एक किसिमले भन्ने हो भने म्याद तोकेर, हद म्याद तोकेर आएको सरकार हो होइन, त्यो सबै थोक हो।
हो, सरकार हो,
र पनि यसको प्रधानमन्त्री पनि तपाईँले बन्ने प्रयत्न गर्नुभएको हो, त्यो सक्नु भएन,
हो। प्रयत्न यस्तो छ हौ, प्रयत्न भन्दा पनि त्यतिखेर देश के अरे जलिरहेको थियो, नेताहरू सबै बचाऊ बचाऊ भनेर भाग्दै थिए, कस्तो भन्दै थिए अरे भन्नु तपाईँले, बचाऊ भन्नु न एकचोटि।
नेतृत्वविहीन थियो। तपाईँ बचाउने दायित्व लिएर आउन खोज्नु भएको थियो, अनि मैले किन भन्नु, तपाईँकै कुरा जनताले सुन्छन् नि।
तपाईँ सुन्नु न, तपाईँ सुन्नु फेरि तपाईँले पनि एकचोटि भन्नु न, बचाऊ बचाऊ भनिदिनु त, भनिदिनु न, अनि मात्रै म उत्तर दिन्छु।
ठिक छ, तपाईँको सुनिरहेको
बचाऊ बचाऊ भनिदिनु न।
ठिक छ, बचाउ बचाउ त भन्दै
हो, त्यसो भन्दै थिए सबैले। त्यतिखेर चाहिँ कोही नभएको बेलामा होइन, ल म आएँ नि त भनेर आएको हौ।
त्यो बेला आउनुभयो,
त्यो सङ्कटको बेला आउने मान्छे पो त म त।
त्यो बेला तपाईँ चाहिँ नै आउनु भएन, रोकियो अथवा बन्न सक्नु भएन, त्यो आफ्नो ठाउँमा छ।
त्यसो हो, म आएँ, तर विभिन्न खालका छैन उ गरेँ।
तर अब चाहिँ जनताबाट अनुमोदित भएर सिधै प्रधानमन्त्री नै बन्न सक्छु, देशको नेतृत्व नै लिन सक्छु जस्तो लागेको छ।
हो हो, त्यही हो, 100%
त्यो किसिमको जनसमर्थन छ त सबैतिर?
छ, 100%।
त्यसका लागि फेरि
नभएर अब कसलाई चाहिँ जनताले चाहिँ सपोर्ट गर्छ अरे त फेरि? मैले अघि भने नि त, जसले सिंहदरबारै बचाउन सकेन उसलाई नै फेरि भोट दिन्छ अरे त है।
कसलाई दिन्छ अरे? म प्रश्न सोध्न चाहन्छु क्या नेपाली जनतालाई पनि। अब त हार्स हुनुपर्छ, हामी त एकदम हार्स र हार्ड, चिल्लो चाप्लोले हुँदैन।
खुलिरहेछन् नयाँ नयाँ। उहाँहरूको आफ्नो दाबी छँदैछ, हामी नआएको आउँछ त आउने पुरानै हो भन्ने उहाँहरूको पनि दाबी छँदैछ।
हो।
नयाँहरू पनि होइन, विकल्पका रूपमा हामी छौँ भनेर कुलमान घिसिङ आउनु भएको छ। यतापट्टि रवि लामिछानेको टिमले पनि हामी नयाँ नै हौँ भनिराखेको अवस्था छ,
कुलमानजी त आउनु भएको छैन, कुलमानजी त आउनु भएको होइन, होइन।
होइन? के हो ल्याइएको?
उहाँलाई जबरजस्ती जाउँ कि जाउँ भनेर कुद्दै हुनुहुन्छ, खै के हो थाहा छैन।
कसले हो?
उहाँको पार्टी, उहाँ जुन पार्टीको उसमा हिँडिराख्नु भएको छ नि, कुन पार्टी पऱ्यो त्यो?
थाहा नभई भन्नुहुन्छ तपाईँ, जबरजस्ती ल्याउनु। उज्यालो रे,
त्यो पार्टी त मेरो होइन भनेर उहाँले अभिव्यक्ति दिएको होइन भनेको
घरि हो भन्नुहुन्छ, घरि होइन भन्नुहुन्छ,
हो। अनि उहाँ आफै कन्फ्युज हुनुहुन्छ भने कन्फ्युज मान्छेले देशलाई कहाँ पुऱ्याउँछ?
कुर्नु भयो के उहाँ? तपाईँले चाहिँ म मेयर हुँदै राष्ट्रिय राजनीतिमा हाम फाल्ने हो भन्नुभयो, उहाँले चाहिँ सरकारमा हुँदै
होइन, म हाम्रो श्रम हाम्रो श्रम संस्कृतिको अभियानलाई रोक्नका लागि कोही कसैबाट परिचालित पात्र जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ मलाई।
कुलमान घिसिङ तपाईँलाई नै रोक्न, तपाईँका विरुद्ध षड्यन्त्र गरिरहनु,
हो, त्यस्तो पहिला त्यो जेनजीको आन्दोलन पछाडिको सरकार बनाउने कुरामा पनि उहाँलाई अगाडि ल्याइएको नि होइन।
तपाईँ किन पछि
हर्क साम्पाङ प्रधानमन्त्री बनाउने भनेर जेनजी सडकमा उत्रिरहँदा कुलमानजी भनेर चाहिँ नि कन्फ्युज गराइदियो होइन जेनजीलाई।
तपाईँलाई रोकेर कुलमानलाई के फाइदा हुन्छ मेयर साहब?
कति हाँस्नु, खै के फाइदा हुन्छ त्यो चाहिँ उहाँलाई सोध्नु न। मैले त मेरो जिम्मेवारी लिने हो, मैले मेरो के अरे कुराको जिम्मेवारी लिने हो, उहाँलाई सोध्नुहोस् त्यो चाहिँ। त्यस्तो लाग्छ मलाई।
पहिला पुराना दलहरूप्रति आक्रामक देखिनुहुन्थ्यो तपाईँ, पछिल्लो समय बालेन र कुलमान अनि रास्वपाप्रति के हो यो रणनीति के हो?
हो, यस्तो छ हौ, दौडमा छ श्रम संस्कृति, दौडमा पुराना भनेको धेरै पछाडि छोडिसक्यौँ नि हामीले, छोडिसक्यौँ।
छाड्नुभयो, अब नयाँलाई पनि छाड्ने
अनि छिर्के लाउन खोज्नेहरूलाई हान्नु परेन।
भनेको को को हो छिर्के लाउन खोज्ने?
अहिले भर्खर भन्नुभयो नि, पुरानाहरू त धेरै पछाडि छन् होइन, 1 किलो 2 किलोमिटर पछाडि छन् म्याराथनमा। अब नयाँहरू यसो देखा परेर छिर्के लाउन खोज्छन्, अनि त्यसले गर्दाखेरि उहाँहरूलाई उदाङ्गो पार्नुपर्छ हामीले।
को को छन् रे?
अब अहिले तपाईँहरूले नाम लिनुभयो नि भर्खरको, तिनीहरू नै हो। नयाँ, हामी सबै नयाँसँगै एक भइरहेछौँ। यी उहाँ नयाँ, यता उहाँ नयाँ, उहाँ नयाँ।
सबै
पत्रकारिता छोडेपछि तपाईँ पनि नयाँ, नयाँ नयाँसँग छ। कस्तो राम्रो रमाइलो हो।
नयाँहरूलाई यसरी जोड्ने हो होइन?
हाम्रो को को चाहिँ नयाँ भन्नुभयो तपाईँले? उहाँहरू त पुरानो भइहाल्नु भयो नि, पुरानो भइहाल्नु भयो नि उहाँहरू।
ए भनेको बालेनहरू, कुलमानहरू, रास्वपाहरू पुरानो भइसके,
होइन, नयाँहरू त उहाँहरू नि त, हेर्नु न कहिले नदेखिएको फेस क्या, that is brand new.
त्यसो भए त तपाईँ नै पुरानो भइसक्नुभयो,
विचारले नयाँ छु नि म, विचारले नयाँ छु।
विचारले नयाँ हुनुहुन्छ। तर नयाँ नयाँ शक्तिहरू नमिल्दा पुरानै शक्तिले लाभ लिन्छ भन्ने छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
छैन, हुँदैन। पुरानो शक्तिलाई त जनताले छोडिदिइसक्यो नि, छोडिदिइसक्यो।
छोडिसक्यो र जनता त छन् पुराना सहने, तपाईँले देखिरहनु भएको छ पूर्व पश्चिम नेपाली कङ्ग्रेस पार्टी भनेर
छैन छैन, हिँड्न त हिँड्छन्, भोट हामीले हाल्छन् भोलि, हेर्नु न, हिँड्नु चाहिँ हिँड्छन् त्यहाँ
ए हामी यतै छौँ भन्ने पार्ने, हामी यतै छौँ भन्ने पार्ने, भोट चाहिँ हर्क साम्पाङ माटो,
भनिरहेछन् त, पार्ने, माटोमा हाल्ने, माटोमा हाल्ने। सल्लै छ उहाँहरूको, गाउँ गाउँ गाउँमा सल्लाह छ, भनिराख्नु भएको छ।
ए सल्लाह भइसकेको छ। ए
नाम लिन्न म, खुलेर आउँदिनँ, भोट चाहिँ त्यतै हाल्छु, हिँड्नु चाहिँ त्यतै हिँड्छु, मन नदुखाऊ है भन्ने थुप्रो मैले सयौँ भेटाएको छु।
झन्डा उतै बोक्ने हो, तपाईँले झन्डा नि बनाउनु भएको छैन, डन्डा नि बनाउनु भएको छैन, झन्डा उतैको बोक्ने हो, भोट चाहिँ यहाँ हाल्ने हो भनिरहेछन्।
छैन त, यता हाल्ने हो त्यसो भन्नुहुन्छ।
पत्याउनु भयो अनि तपाईँले?
सयौँको सङ्ख्यामा भेटेको छु मैले। अब त्यस्तो चासै थिएन भने त त्यो भन्न किन आइरहेको थियो होला र परिचय दिँदै?
भनेकै हो नि,
परिचय दिँदै आइराख्नु भएको छ त उहाँहरू।
भन्न त भनेकै हो नि।
वास्तै नगर्नु पर्थ्यो होला नि त, नत्र त उता हिँड्दाखेरि भइहाल्थ्यो। त्यो छ, हुल हुज्जत त्यतै देखाइदिने, भोट चाहिँ माटोलाई नै आउँछ, देशलाई नै आउँछ भन्ने छ।
कतिको उत्साहित हुनुहुन्छ फेरि पनि? अब यो त एक किसिमले भन्ने हो भने प्रतिस्पर्धा हो होइन, प्रतिस्पर्धामा हारजित हुन्छ, एक भोटले होस् कि 1000ले होस् होइन।
हो हो हुन्छ,
तपाईँलाई फेरि हारेको अनुभव पनि छ, जितेको अनुभव नि छ तपाईँसँग होइन।
हो।
अनि कसरी हेर्नु भएको छ यो चुनावलाई? कतिपयले चुनावलाई लिएरै आशंका व्यक्त गरिरहेका छन्।
यस्तो छ, नेपालीले आफ्नो भाग्य र भविष्य लेख्ने अवसरको रूपमा आएको छ चुनाव, परीक्षाको रूपमा आएको छ। नेपाली जनताको विवेक कस्तो रहेछ भन्ने कुरा होइन, देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने होइन, बेथिति मचाउने, देशलाई कहिले पनि कहीँ पनि नपुर्याउने, गोल गोल घुमाइराख्ने मान्छेहरूलाई नै चुन्ने हो कि नयाँ विचारका साथ, नयाँ उमङ्ग र जोसका साथ आएको नयाँ परिवर्तन होइन तपाईँको चाहिँ ल्याउने शक्तिलाई चुन्ने हो कि भन्ने नेपाली जनताको विवेकको परीक्षा हुँदैछ यसपालि। र यो परीक्षामा नेपाली जनताले डिस्टिङसन लिएर पास गर्नुहुन्छ।
शान्ति सुरक्षा र निष्पक्षतामा चाहिँ तपाईँ कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ? कतिपयले प्रश्न उठाइरहेका छन्,
त्यसमा चाहिँ अलिकति उ छ, त्यसमा चाहिँ अलिकति
शङ्का छ तपाईँहरूलाई भनेको निष्पक्ष चाहिँ
निष्पक्ष नहोला कि भन्ने खालको, निष्पक्ष नहोला कि, धाँधली रहित शान्तिपूर्ण नहोला कि भन्ने कुरामा अलिकति शङ्का लाग्छ।
त्यो शङ्का लागिरहेको छ। तर पुराना दलहरूले विशेष गरेर शान्ति सुरक्षालाई लिएर नै प्रश्न उठाइरहेका छन्, हतियारहरू बाहिर छ, कतिपय फरार कैदीहरू बाहिर छन्, यो अवस्थामा कसरी चुनाव हुन्छ, यसमा चाहिँ सुधार हुनु पर्यो भनेर भनिरहेका छन्। तपाईँ पनि एउटा महत्त्वपूर्ण स्टेक होल्डर हो यो निर्वाचनको सबैभन्दा।
त्यो कुरामा त्यो सुधार गर्नुपर्छ। र सधैँभरि म नेपाली दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, सधैँभरि आन्दोलन गरिराखेर मात्रै पनि देश बन्दैन होइन। त्यसले गर्दाखेरि अब देशले स्थिरताको बाटो होइन, सुनिश्चितताको बाटो लिनुपर्छ।
व्यवस्थापन पनि त गर्नु पर्यो।
त्यसमा चाहिँ सबै व्यक्ति व्यक्तिपछि हामी तपाईँको चाहिँ नि जिम्मेवार बन्नुपर्छ होइन। म पनि जिम्मेवार बन्नुपर्छ समाजको शान्ति सुरक्षाको लागि, तपाईँ पनि बन्नुपर्छ होइन। हरेक निकाय तपाईँको चाहिँ नि अब आम जनतादेखि लिएर हरेक निकाय चाहिँ अब हामी जिम्मेवार बन्नुपर्छ। नहुने कुराहरू, नहुने तपाईँको चाहिँ नि कामहरू हामीले गर्नु हुँदैन। त्यो
अन्य नयाँ शक्तिहरूको पनि जाँदा जाँदै अन्तिममा तपाईँको जाँदा जाँदै अन्यहरूको पनि नयाँहरू, तपाईँसँगैका नयाँहरूको पनि उत्साह व्यापक छ, हामी नै हो अबको शक्ति भनेर दाबी गरिराख्नु भएको छ, हामीले नै हो अब देश हाँक्ने भनेर भनिरहनु भएको छ।
हो हो
उहाँहरूमा एक किसिमले एकताको प्रयत्नसम्म भइरहेको छ, तर ठ्याक्कै जुट्नै नसकिरहेको अवस्था छ।
हो।
कसरी निहाल्नु भएको छ तपाईँ?
त्यो देख्छु म, सुन्छु, खबरहरूमा हेर्छु होइन। हामी चाहिँ श्रम संस्कृतिलाई नै अगाडि बढाएर हिँडिरहेछौँ होइन।
ढुङ्गा माटोसँगै अगाडि बढ्ने।
त्यही हो, अर्गानिक होइन चाहिन्छ, मौलिक चाहिन्छ होइन। अब यो देशी विदेशी चलखेल के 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 भन्ने खालको कुराहरू त्यो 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 तपाईँको चाहिँ खालकोले काम पनि गर्दैन। काम गरेर मात्रै बन्छ देश। यो कुरामा चाहिँ हामी विश्वस्त छौँ, विश्वस्त छौँ, विश्वस्त छौँ, हामी विश्वस्त छौँ।
फेरि चलखेलको चाहिँ ठ्याक्क ट्याग लगाइदिँदाखेरि पुष्टि हुने आधार नदिएर ट्याग मात्र लाउँदाखेरि फेरि जसले जसलाई जे ट्याग लाउँदा नि हुने भयो क्या।
सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, त्यो त व्यवहारहरूले पुष्टि गर्छ नि। अब जस्तै म एउटा कुरा गर्छु, तर मेरो व्यवहारले के देखाउँछ भन्ने कुराले तपाईँले मलाई म को हो, मेरो कुरा सही हो कि होइन भन्ने कुरा चाहिँ तपाईँले निर्कल गर्ने हो।
कतिपयले तपाईँलाई प्रश्न गर्छन्, कुलमान घिसिङ र बालेनलाई तपाईँले विदेशीको गोठी भनेर कसरी आरोप लाउनु भयो भनेर।
यस्तो छ, अब त्यो त तपाईँको छैन, मैले लगाएको कहाँ हो र, समाजमा त्यो छ।
तपाईँको मुखबाट आयो नि त कुरा त,
समाजको दर्पण, समाज बोल्न सक्दैन, म सक्छु, त्यति हो, समाजको दर्पण हो म।
त्यस्तै लागिरहेको छ। तपाईँलाई अरूले केही ट्याग लगाइदेलान्,
पुष्टि गर्छन् भने ठिक छ त
त्यही त पुष्टि गर्नु पर्यो तपाईँले नि भन्ने कुरा
होइन, पुष्टि गर्छन् भने ठिक छ। समाजको तपाईँको छैन दर्पण हो है। हामी भनेको समाजको दर्पण पनि हो, आँखा पनि हो,
स्वीकार्य छ होइन?
समाजको तपाईँको चाहिँ ब्रेन पनि हो हामी।
धन्यवाद मेयर साहब, शुभकामना।
हुन्छ, होइन छैन, केही पनि छैन, काम गर्नुपर्छ होइन।
थप्नुपर्ने केही छ?
चुनाव चिन्ह माटो हो।
चुनाव चिन्ह माटो होला,
भ्याउँदिनँ हजुर म कसले के बोल्दैछ भन्ने, मेरो कुरा अरूले के अरे सुन्छन् सुन्दैनन् त्यो पनि मलाई थाहा भएन। अर्को कुरा म सुन्ने मलाई तपाईँको छैन त्यत्रो फुर्सद पनि भएन। उहाँ लालबहादुर पण्डित भन्नुभयो होइन, के भन्नुभयो उहाँले? ए त्यसो भन्नुभयो, ए त्यसो भन्नुभयो उहाँले।
कोक्रोमा हालिँदै गरेको बच्चा भनेर।
ए उहाँको बिचरा, उहाँ चाहिँ तपाईँको कति वर्ष पुग्नु भएछ? 70 वर्षदेखि देश चलाउनेहरू हो उहाँहरू, त्यसमा पर्नुहुन्छ हो? अनि सिंहदरबारै तपाईँको बचाउन नसक्ने गरी देशको सान ढालिदिने बुढो बाजेले चाहिँ हल्ला होइन, उहाँलाई केही पनि थाहा छैन। उहाँले त्यसो भन्नुभयो, त्यसो भने मैले उहाँलाई उत्तर दिएँ होइन, उहाँलाई मैले आक्षेप लगाएको होइन, तर उहाँलाई केही पनि थाहा छैन। उहाँले यो देशको न ढुङ्गा होइन, ढुङ्गाको वजन उहाँलाई थाहा छ, न माटोको सुगन्ध थाहा छ होइन। विदेशी सिद्धान्त पढ्नुहुन्छ उहाँले, विदेशी सिद्धान्त पढ्नुहुन्छ, त्यही भएर विदेश बनाउनु भयो क्या देशलाई। त्यसले गर्दाखेरि यो देश बचाउन निस्केको मान्छे हर्क साम्पाङ सुनाइदिनु होला।
बाजा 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 गाजा सहित हो जस्तो छ मेयर साहब। ल बाजा गाजामै मिसियो अब।
त्यो चाहिँ मलाई थाहा भएन।
बज्यो है बज्यो।
हो, ल हस्।
हस् हस्, धन्यवाद।
धन्यवाद।